तपाईको वरिपरि अथवा तपाई बस्ने वरिपरि कुनै घटना घटेमा प्रहरीलाई कसरी खबर गर्ने हो? हामीले कहिलेकाहीँ 100मा फोन गर्छौँ, तर त्यति मात्र छैन, धेरै छन् उपायहरू हाम्रो वरिपरि समाजमा अथवा आफ्नै घरमा अथवा कुनै टोलमा अथवा तपाईँ हिँड्दै हुनुहुन्छ भने प्रहरीलाई तुरुन्तै यही नम्बरमा फोन गर्न सकिन्छ अथवा यो हामीले तुरुन्तै आपतकालीन सेवा लिन सकिन्छ। र पक्कै पनि तपाईँहरूले सुनिहाल्नुभयो र च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल अल थिच्नुहोला, लाइक गर्नुहोला। सबैभन्दा पहिले तपाईँहरूले 100मा कल गर्नुहोला। 100मा कल गर्यो भने तुरुन्तै सेवा दिन सकिन्छ। अब नेपाल पुलिस लेखेको यो ब्लु स्टिक लागेकोमा तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले तुरुन्तै म्यासेज गरेर अथवा तुरुन्तै त्यहाँ रहेका नम्बरहरू युज गरेर खबर गर्न सक्नुहुन्छ। अर्को रहेको छ जस्तै इन्स्टाग्राममा यो ब्लु स्टिक लेखेको छ, इन्स्टाग्राममा गएर तपाईँले त्यहाँ गएर सम्पर्क गर्न सक्नुहुन्छ। नेपाल पुलिस भनेर ब्लु स्टिक लागेको छ, ब्लु लागेको छ, त्यसमा गएर तपाईँले म्यासेज गरेर पनि सेवा र तुरुन्तै खबर गर्न सक्नुहुन्छ। अर्को रहेको छ ट्विटरमा। ट्विटरमा नेपाल पुलिस लेखेको छ, यतापट्टि ब्लु स्टिक देख्न सक्नुहुन्छ। तपाईँले ट्विटरमा गएर पनि एसएमएस गरेर तुरुन्तै खबर गर्न सक्नुहुन्छ र तपाईँले त्यहाँ गएर आफ्नो एसएमएसहरू र तपाईँलाई परेको समस्या अथवा नजिकै परेको कुनै समस्यालाई तपाईँले तुरुन्तै गर्न सक्नुहुन्छ। अर्को रहेको छ nepalpolice.gov.np भन्ने वेबसाइटमा जानुहोला। त्यहाँ गइसकेपछि तपाईँले आपतकालीन भन्ने एउटा फिचर हुन्छ, त्यहाँ त्यो अप्सनमा गएर तपाईँले तुरुन्तै रिपोर्ट गर्न सकिन्छ। त्यो आपतकालीन रिपोर्टमा तपाईँले आफ्नो तुरुन्तै कल अथवा म्यासेज अथवा त्यहाँ भएको कुनै नम्बरहरू अथवा म्यासेजहरू आफ्नो बायोडाटा भरेर फिलअप गरेर तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ। अब अर्को रहेको छ मोबाइल एप। नेपाल पुलिस लेखेको मोबाइल एप रहेको छ। तपाईँले त्यहाँ गएर पनि तुरुन्तै आफ्ना गुनासाहरू र परेका समस्याहरू र तपाईँको कुनै वरिपरि अथवा तपाईँ रहेको स्थानमा भएका घटनाहरूलाई तुरुन्तै जानकारी गराउन सक्नुहुन्छ। तपाईँले देख्नुभयो, यति कुराहरू गरेँ मैले। हस् त, thank you.